ल पढौँ क्लास 10 को one of the very important topic that is known as the ICT है। सो आइसिटीबाट हाम्रो जे जति क्वेसन सोद्धा पनि आइसिटी धेरै जसो स्टुडेन्टलाई सिग्नल, बिट, बाइट हैन, डिजिटल, डिएसी के हो भन्दाखेरि नेटिजेनसिप, सिटिजनसिप त्यो सबै झ्याउ लाग्छ कहिलेकाहीँ। सो इजिली तरिकाले हामी पढ्छौँ, सुरुवात गर्छौँ र केही टेन्सेटका क्वेसनहरू पनि गर्छौँ र नोट लेख्दै हामी पढ्छौँ, किनभने हामीले बुझेर मात्रै हुँदैन। You have to present in your exam sheet paper. हामीले जे लेखेको बुझेको कुराहरू चाहिँ हाम्रो एक्जाम सिट पेपरमा पनि हामीले लेख्न सक्नु पर्यो, त्यसलाई प्रेजेन्ट गर्न सक्नु पर्यो। It doesn't mean you are just taking in your brain only, ब्रेनमा मात्रै राखेर केही हुँदैन, एउटा प्रेजेन्ट एक्सप्रेस गर्न सक्नु पर्यो चाहिँ एक्जाम कपीमा है। र सुरु गरौँ। आइसिटी सबैलाई थाहा होला होइन, लगभग बच्चादेखिकै नाम हो आइसिटी भनेको, 8 क्लासको पनि एउटा सानो टपिक हो। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेर हामीले भन्छौँ। यहीँबाट इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी है। सो यहीबाट मिनिङ के गर्छ भन्दाखेरि कुनै पनि इन्फर्मेसनलाई एक ठाउँबाट अर्को ठाउँमा प्रदान गर्ने, ट्रान्सफर गर्ने, कम्युनिकेसन भनेको चारैतिर फैलाउने through the use of technology. कस्तो टेक्नोलोजीहरू युज गरेर त अहिलेको जस्तै मोबाइल भयो, टेलिफोन, रेडियो, न्युज पेपर होइन, ल्यापटप, त्यो सबै टेक्नोलोजी डिभाइसहरूलाई युज गरेर कुनै पनि एउटा ठाउँबाट अर्को ठाउँमा कम्युनिकेसन ट्रान्सफर हुन्छ होइन, पठाइन्छ भने that is called as ICT भनेर हामीले बेसिकली त्यसलाई बुझ्ने है। So it is nothing, it refers to the यस्तो technology, it is define as the technologies, यस्तो टेक्नोलोजी जसको काम के हो भन्दाखेरि which is use to, पहिला which is use to collect data and information. जस्तै कुनै इन्फर्मेसन पहिला पठाउनुभन्दा अगाडि त उसँग हुनु पऱ्यो कि नै, use to collect data store, अनि त्यसलाई कलेक्सन गरेर त्यसलाई आफू आफ्नो ठाउँमा आफ्नो मेमोरीमा स्टोर गरेर राख्ने, अनि त्यसलाई इन्फर्मेसनलाई प्रोसेस गर्ने र इन्फर्मेसनलाई प्रोसेस गरेर मिनिङफुल एउटा डाटा बनाउने, मिनिङफुल इन्फर्मेसन बनाउने र त्यसलाई कम्युनिकेट गर्ने एन्ड कम्युनिकेट इलेक्ट्रोनिकली इलेक्ट्रोनिक डिभाइसको मद्दतले गर्दा के हुन्छ, कुनै पनि इन्फर्मेसन अब त्यसलाई पठाउने काम हुन्छ भने that is called ICT. त्यसो भए के के डिभाइसहरू पर्न सक्ला होइन यो इलेक्ट्रोनिकली डिभाइसहरूमा? First one is computer device है, कम्प्युटर पर्छ, हाम्रो मोबाइल पर्छ होइन, ल्यापटप पर्छ। These all are the electronical device अथवा हामीले थ्रु the इन्टरनेटबाट पनि हामीले जे ट्रान्सफर गर्छौँ त्यसलाई आइसिटी भन्न सक्छौँ। अर्को के हुनसक्छ भन्दाखेरि इमेल हुनसक्छ होइन, टेलिभिजन हुनसक्छ, जिमेल हुनसक्छ। These all are called यस, सबैले हामीले रेडियो हुनसक्छ। These all are called as ICT डिभाइसेसहरू हो। यही डिभाइसहरूको युजले गर्दा कुनै पनि डाटा कलेक्सन गरेर स्टोर गरेर त्यसलाई प्रोसेस गरेर एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर अथवा कम्युनिकेसन गराइन्छ भने that is called as ICT भनेर भन्न सक्छौँ। सो एउटा आइसिटीमा के के मिलेर बनेको हुन्छ भनेर कम्पोनेन्ट पहिला जानिराखौँ। आइसिटी बन्नको लागि के के कम्पोनेन्टहरू चाहिन्छ, कुनै पनि डिभाइसको कम्पोनेन्टहरू के के मिलेर बनेको हुन्छ त हार्डवेयर बनेको हुन्छ। हार्डवेयर भनेको जे कुरा हामीले टच गर्न सक्छौँ नि त्यो डिभाइसको, that is called physically touch गर्न सक्छौँ, फिजिकली पार्टलाई हामीले के भन्छौँ त हार्डवेयर है। बेसिकली बुझ्ने जस्तै मोबाइलको स्क्रिन, डेस्कटप, कम्प्युटरको होइन, ल्यापटपको, त्यो सबै के हुन्छ। अर्को भनेको सफ्टवेयर युज गरिन्छ। सफ्टवेयर भनेको के हो भन्दाखेरि त्यो कम्प्युटर चल्नको लागि केही प्रोग्राम युज गरेको हुन्छ, program use in the computer. त्यो प्रोग्रामले गर्दा के हुन्छ, कम्प्युटर आफ्नो तरिकाले चलेको हुन्छ, that is called as software है। भन्छौँ नि, सुनिया होला नि हामी सफ्टवेयर इन्जिनियर र हार्डवेयर इन्जिनियर। हार्डवेयरको काम के हो, रिपेयरिङ अनि फिजिकल पार्टहरू बनाउने र रिपेयर गर्ने। सफ्टवेयरको काम के हो, प्रोग्रामिङ गर्ने, के कम्प्लेक्स कुराहरूलाई प्रोग्रामिङ गर्ने, कुनै सफ्टवेयर एप्लिकेसन बनाइदिने, जस्तै फ्री फायरको एप्सहरू भयो नि, त्यो सबै एउटा सफ्टवेयरबाट डिजाइन भएको त्यो गेम्सहरू चल्यो है। त्यसपछि त्यसमा के हुन्छ त डाटा हुन्छ। डाटा भनेको अरू केही होइन, काँचा पदार्थ जस्तै हो, र फ्याक्टहरू हो होइन, जे जे इन्फर्मेसन र फ्याक्टको इन्फर्मेसनहरू कलेक्सन गरिन्छ that is called as data भन्छौँ। अनि त्यसपछि नेटवर्क, त्यो नेटवर्क भनेको कनेक्सन, इन्टरनेट है। नेटवर्क त चाहिन्छ कुनै पनि डिभाइस चल्नको लागि, त्यसलाई कनेक्सन चाहिन्छ अनि मात्रै, विदाउट कनेक्सन जस्तै मोबाइलमा केही कनेक्सन छैन भने इन्फर्मेसन सेयरहरू गर्न गाह्रो हुन्छ कि नै है। सो एउटा कनेक्सन चाहियो यो सबै डिभाइसहरू चल्नको लागि। अनि पिपुल के हुन्छ भन्दाखेरि युजर्स चाहियो।
है। यति मिलेर हामीले के हुन्छ भन्दाखेरि एउटा कुनै पनि डिभाइस चाहिँ पुरै बनेको हुन्छ है। र त्यति बुझिसकेपछि अब कम्पोनेन्ट पनि के के मिलेर बनेछ हामीले बेसिकली बुझ्नु पर्यो त। यही कुराहरू इक्जाममा पनि सोधिरहेको कुराहरूले हामीले एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। मैले रातो यहाँ छ टक्क र कम्पोनेन्ट्स पनि लगभग हाम्रो के भयो त सक्यो। अब जाऊँ advantage. Advantage of ICT one of the very important topic हो हैन। यो सिग्नलहरू डिजिटल एनालग सबै पढाउँला। सो अब जाऊँ के भयो त यसको आइसिटीको एडभान्टेज, किन आइसिटी पढ्नु पर्यो त भन्ने कुरा पनि थाहा हुनु पर्यो है। एडभान्टेज अफ आइसिटी भन्ने टपिक लङ क्वेसनमा पनि अस्ति सोधेको थियो, 4 मार्क्सको क्वेसनमा या सीमा, as a student what advantage are you taking by the use of ICT, आइसिटीको युजले तिमी के कस्तो फाइदाहरू लिइरहेको छ हैन, त्यसको एडभान्टेज डिसएडभान्टेज सबै लेख्नुहोस् भनेर क्वेसनहरू पनि आइरहेको हुन्छ। साइन्स एन्ड टेक्नोलोजीको एडभान्टेज सोध्यो भने, च्याट जिपिटीको एडभान्टेज सोध्यो भने हैन, त्यसको मेरिट सोध्यो भने मेरिट्स र एडभान्टेज भनेको के हो त एउटै कुरा हो है, फाइदा। इम्पोर्टेन्स सोध्यो भने इम्पोर्टेन्स भने पनि यही कुराहरू लेख्नु है। युजेस सोध्यो भने के हुन्छ यही कुराहरू मिलाएर लेख्नु। सबै डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू झुक्याएर दिन्छ। र सर हामीले इम्पोर्टेन्स मात्रै पढाउनु भएको थियो, एडभान्टेज पढाउनु नै भएको थिएन, त्यही भनेको एडभान्टेज हो कि। सो झुक्ने कहिले पनि होइन। सो एडभान्टेज अफ आइसिटी पढ्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि यो आइसिटीले गर्दा सोचो, यसो सोचो त के के हुन सक्ला। जस्तै मेरो दाइ विदेशमा हुनुहुन्छ भने म दाइलाई कल गर्नको लागि के प्लेनमा चढेर जानु पर्ला? पर्दैन नि त, एउटा म्यासेज अथवा कल गर्न बित्तिकै भइहाल्यो हो। त फर्स्ट एउटा के भयो त फाइदा, फास्ट कम्युनिकेसन भयो। कति फास्ट कम्युनिकेसन भयो, दाइलाई भेट्नै मैले जानै पर्दैन, काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ गएर बसमा दौड्नै पर्दैन। So it helps to communicate in very fast way, it saves our time. हामीले टाइम कन्ज्युम किन गराउनु पर्यो, र म्यासेज गर्ने कल गर्ने सक्यो भाइ। आइसिटीले गर्दा यो डिभाइसहरूले गर्दा के के फाइदा हुन्छ तपाईँ आफै सोच्ने कि यो डिभाइस मोबाइलले गर्दा इजी एसेस टु इन्फर्मेसन। जस्तै अब कोही काठमाडौँ मेरो साथी भइरहेछ अरे, अब त्यहाँ मानौ ग्यासको सर्टेज भयो अरे, त्यो इन्फर्मेसन अब मैले कसरी पाउँछु त? Through the TV, laptop, mobile, social मिडियाको हेल्पले पाउँछु कि नै? सो कुनै पनि इन्फर्मेसन एसेस छिटो पहुँच्नको लागि के चाहियो त? आइसिटी। यो पनि एउटा फाइदा भयो, छिटोभन्दा छिटो हामीले इन्फर्मेसन के भयो त गेन गर्यो, एसेस भयो छिटो हामीसँग। अर्को भनेको आइसिटीले गर्दा नै यो मोबाइल, टिभी, इन्टरनेट नभएको भए, कनेक्सन नभएको भए के मेरो र हजुरको कनेक्सन अहिले हुन सक्थ्यो होला? It is not possible. So we can also study, it is very helpful for the online study है। अनलाइन स्टडीको लागि पनि के हुन्छ भन्दाखेरि भेरी हेल्पफुल भयो है। सो यो चाहिँ अर्को फाइदा भयो, we can study online through the help of the YouTube, laptop, video, मोबाइलले गर्दा के हुन्छ भन्दाखेरि हामीले अनलाइन स्टडी अहिले गर्न सकिरहेको छौँ। अर्को कुरा के हो भन्दाखेरि डिजिटल स्टोरेज अफ डाटा है। डिजिटली रूपमा कुनै पनि डाटाहरूलाई डिजिटली रूपमा मैले स्टोर गर्न सक्छु। फर इक्जाम्पल कसरी स्टोर गर्न सकिएला भनेर मनमा लागिरह्यो होला, हो कि नै? सो तपाईँले त्यो गुगल फोटोको बारेमा सुन्नु भएको छ कि छैन होला हैन, फेसबुकको बारेमा त सबैले थाहा छ। गुगल फोटोजमा हाम्रो यस्तो एउटा एप छ जहाँबाट हामीले 10-15 जिबी फ्रीमै त्यहाँ जति पनि अपलोड गरेर राख्न सक्छ है। जस्तै मेरो मोबाइलमा पुरै 10 जिबीको मैले हिजो गएँ पिकनिकमा रमाइलो गरेँ फोटो खिचेँ, त्यो फोटो के मोबाइलमै राखेर बस्छु त, सबै फुल गरेर राख्ने हो त नै? म जान्छु आफ्नो फेसबुकमा अपलोड गरिदिन्छु, प्राइभेट बनाएर राखिदिन्छु, अरू कसैले हेर्न मिल्दैन, म मात्रै हेर्न सक्छु, अन्ली मी गरेर राखिदियो भने त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो डाटाहरूलाई डिजिटली रूपमा स्टोर गरेर राख्न सक्यो है। न मेरो मलाई भार, न त्यो मोबाइललाई भार, होइन? केही पर्सनल कुरा छ भने त्यसलाई स्टोर गरेर प्राइभेट गरेर राखिदिने हो कि नै? त्यसलाई भन्छ डिजिटल स्टोरेज अफ डाटा है। र अर्को फाइदा पनि के भयो भन्दाखेरि ग्लोबली कनेक्टिभ भन्ने भयो, वर्ल्डलाई पुरै ग्लोबली कनेक्टिभ भनेको वर्ल्डको कुना कुनामा पनि हामीले कनेक्सन गराउन सक्यौँ। जस्तै अस्ति अमेरिका र इरानकोमा जसै वार चलिरहेको छ नि, त्यो कनेक्टिभिटी गराउने काम कसको हो त? यही आइसिटी डिभाइसले गर्दा हो। नभए हामीलाई थाहा हुन्थ्यो होला यो पर जिल्लामा अर्को सुर्खेत जिल्लाभन्दा पनि बाहिर काठमाडौँमा के भयो, चितवनमा के भयो भन्ने कुरा हामीलाई थाहा हुन्थ्यो, इलेक्सनकै कुरा थाहा हुन सक्थ्यो होला? It is not possible. So these are possible through the use of these all devices called ICT devices. यही आइसिटीको गर्दा कमाल हो, त्यो सबै फाइदाहरू भइरहेको छ, नभए it will not possible, यो पोसिबल हुँदैन थियो होला है। ल यो चाहिँ एडभान्टेज सबैले टिपोट गर्नुहोस्, पानी खान्छु। ल यो कुरालाई अब के गर्छु त म मेटिदिन्छु एडभान्टेज। अब जान त्यसो भए सर यसको केही न केही हरेक कुराको फाइदा र बेफाइदा दुइटै हुन्छ, हो कि नै? त्यसको बेफाइदा पनि होला, डिसएडभान्टेज पनि होला, यानि डिमेरिट पनि होला। So what are the demerit भन्ने मनमा लागिरहेको होला, के के होला त बेफाइदा भन्ने कुरा है। ल हेरौँ। सो बेफाइदाको कुरा गर्ने हो भने बेफाइदा हरेक कुराको, जस्तै मोबाइलै छ भने त्यसको फाइदा पनि छ, बेफाइदा छ। यो होइन कि राम्रो कुराको लागि मात्रै केही कुरा आविष्कार हुँदैन, हरेक कुराको बेफाइदा पनि हुन्छ है। सो अब पढौँ के त डिसएडभान्टेज। डिसएडभान्टेज अर्को कुरा के यसले के भनिदिन्छ त what are the negative effect. Negative इफेक्टहरू के हो त आइसिटीको अथवा डिजिटल टेक्नोलोजी आइसिटीको कुरा गऱ्यो भने एउटै कुरा है। डिजिटल टेक्नोलोजीको बेफाइदा अथवा फाइदा सोध्यो भने यही कुरा लेख्नुहोस्, अथवा नेगेटिभ इफेक्टहरू यसको के के हो होइन, यही कुराले भन्छ। डिमेरिट्स के के हो डिजिटल टेक्नोलोजी अथवा आइसिटीको, जे सोधे पनि कुराहरू के हुन्छ त एउटै हो। मोबाइलै के सोधे पनि सबै यही कुरा मिल्ने हो कि मोबाइलको एउटा मात्रै सोधे पनि, च्याट जिपिटी सोधे पनि यही हो है। ल अब हेरौँ डिसएडभान्टेजको कुरा गर्ने हो भने फर्स्ट डिसएडभान्टेज के के हुन सक्ला भन्दाखेरि यो अनलाइनले गर्दा कहिलेकाहीँ यो साथीको मान्छेको फ्रड भयो अरे, उसको पैसा चोरी भयो भन्ने हुन्छ नि, साइबर क्राइम है। साइबर क्राइम जस्तै साइबर क्राइम भनेको के हो भन्दाखेरि हामीले जति पनि डिभाइस भयो त्यो डिभाइसलाई इलिगल रूपमा नराम्रो पर्पोजको लागि यदि युज गर्छ भने नेटमा that is called as cyber crime है। कम्प्युटरहरूलाई कसैको ह्याकिङ गर्ने, कसैको पासपोर्ट चोर्नको लागि, कसैको पर्सनल कुराहरू खोज गर्नको लागि, त्यस्तो नराम्रो एक्टिभिटिजको लागि यदि युज गर्छ भने that is called as cyber crime. यसले गर्दा साइबर क्राइम हुन्छ, ह्याकिङ हुन्छ, पर्सनल कुराहरू चोरी हुन्छ, प्राइभेसीको कमी हुन्छ। These all are the disadvantage हो कि नै हो। अर्को भनेको के हुन्छ भन्दाखेरि योले गर्दा के हुन्छ, प्राइभेसी प्रब्लम भइदिन्छ। कसरी प्राइभेसी प्रब्लम भइदिन्छ भन्दाखेरि अब मेरो आफ्नो सबै बायोडाटा एकदम प्राइभेट गरेर राखेको थियो, कसै ह्याक गरेर हेरिदियो अरे, सो प्राइभेसी सबै कुराहरू लिक भयो कि नै। म कसैले आफ्नो पर्सनल कुराहरू, ब्याङ्क ब्यालेन्सका कुराहरू देखाइरहेको थिएन, तर कसैले ह्याक गरेर हेरिदियो, त्यो पनि के हुन्छ प्राइभेसीको प्रब्लम हो, यो डिजिटल टेक्नोलोजीले हुँदैन है। सो अर्को कुरा के हो भन्दाखेरि मलाई आइसिटी अथवा मलाई क्यामेराको अगाडि कहिले पनि जानुपर्ने थिएन, तर कोही मान्छेले भिडियो बनाउँदै थियो, म क्यामेरामा आएँ हो। सो त्यो के हुन्छ भन्दाखेरि मेरो प्राइभेसी प्रब्लम भयो। म कोही मान्छे छु अथवा मैले केही गरेको छु, म यो देशमा इलिगली रूपमा आएको छु भने अब कोही मान्छे अब भिडियोमा अथवा टिकटकमा आइदियो भने के हुन्छ, उसको प्राइभेसी कुराहरू भयो कि नै, सबै लस भयो कि नै। कसैले कोही साथीले अर्को साथीलाई हान्दै थियो अथवा कोही मान्छेले अर्को मान्छेलाई अब पुरै उसको सोसाइटीमा इज्जत थियो, एउटा सानो गल्तीले गर्दा कोही मान्छेलाई अब मानव गएर उसलाई चस्स छोइदियो बाइक लिएर, अब उसलाई झ्यामका झ्याम रिसमा हानिदियो, अब उसको सबै प्रेस्टिज रिस्पेक्टहरू गयो, आफ्नो प्राइभेट कुराहरू भयो, सबै लिक भयो कि नै, हो कि नै। सो त्यस्तोले गर्दा के हुन्छ भन्दाखेरि प्राइभेसीको पनि प्रब्लम हुनसक्छ। अनि त्यसपछि त उसको सबै पर्सनल प्राइभेट कुराहरू जुन चाहिँ अरूले नहेर्नुपर्ने कुराहरू, गल्ती त भयो त, त्यो नहेर्नुपर्ने कुरा अब कसैले भिडियो बनाएर हालिदियो हो, त्यस्तो प्रब्लमहरू क्रिएट हुन्छ डिजिटलले गर्दा। अर्को भनेको यो यसले गर्दा के हुन्छ भन्दाखेरि कम्प्युटरमा भाइरस है, कम्प्युटरहरूमा हाम्रो मोबाइलहरूमा भाइरस आउँछ, जसले गर्दा ह्याकिङ गर्न सजिलो हुन्छ। अनि मान्छेहरू के हुन्छ भन्दाखेरि मान्छेहरू हेल्थ प्रब्लमहरू हुन्छ। एक्सेस युजले गर्दा के हुन्छ भन्दाखेरि it creates many health problems such as diabetes, hypertension, मान्छे डिप्रेसन हुन्छ, लोन्लीमा जान्छ, एक्लोपन हुन्छ, तनाव हुन्छ, आँखाको समस्या हुन्छ। These all are the negative effect. अर्को भनेको इन्टरनेट एडिक्सन। अब दिनभरि युट्युब, टिकटक, फेसबुक, टिकटक मात्रै चलाएको छ भने के हुन्छ, मान्छेलाई एडिक्सन हुन्छ, केही खानै मन लाग्दैन, एकछिन चलाएन भने के के गरे जस्तो लाग्छ है, मलाई भोकै लागेन जस्तो लाग्छ। कोही यस्तो पनि बच्चा हुन्छ बिना मोबाइलको के हुन्छ भन्दाखेरि उसले भातै खाँदैन, त्यस्तो त हुन्छ। सो त्यो these are the addiction. Addiction भयो भने जे कुराको एडिक्सन चाहिँ गर्नु हुँदैन है। Addiction is very, it is like a virus, यो एउटा पोइजन हो। जे कुरा काम गर्नुहोस् तर एडिक्सन नगराउनुहोस् है। Addiction is very, it will destroy silently, it destroy your life है। It is just like a silent killer जस्तै हो। सो केही कुराको एडिक्सन नगराउनुहोस्। प्यार, लभ, माया, बिछोड, खाने, चुरोट तान्ने, रक्सी खाने, त्यो भनेको अहिले लाइफमा एडिक्सन गराउनु भने पक्कै it will change your life.
आउने भविष्यमा तपाईँको लाइफ एकदम गोल्डन छ भनेर बुझ्यो, तर एडिक्सन गर्नु भएन। It will destroy, आफू त डिस्ट्रोय भइ नै हाल्यो, बा आमाको पनि प्रेस्टिज डिस्ट्रोय हुन्छ आफ्नो, अनि त्यसपछि रिस्पेक्ट पनि हुन्छ, फ्युचरको कुनै भर हुँदैन, के कहाँ गएर टुङ्गिने भन्ने भर हुँदैन। सो नसा भन्ने कुरा चाहिँ कहिले नगर्नु है। अर्को भनेको के हुन्छ त, जब डिस्प्लेसमेन्ट। आइसिटीले गर्दा अब मानौ एकजना मैले टिकट काट्नलाई मान्छे राखेको थियो, आइसिटीले गर्दा अब अनलाइन आयो हो, त्यो मान्छेको जब गयो कि नै। सो यसले गर्दा के हुन्छ, जब अनइम्प्लोइमेन्ट प्रब्लमहरू क्रिएट गरिदिन्छ, बेरोजगारीको समस्याहरू, जब डिस्प्लेसमेन्ट गरिदिन्छ। अब मान्छे कोही होटलमा राख्ने काम मान्छे अब रोबोट आइदियो अरे, त्यो उसको साटामा अब रोबोटले सबै काम गर्ने भयो, उसको जब डिस्प्लेसमेन्ट भयो कि नै हो। त्यस्तो कुराहरू के के हुन्छ, यो प्रब्लम गर्ने भनेको सबै आइसिटी डिभाइसहरूले गर्दा है। यो सबैमा लागु हुन्छ, डिजिटल टेक्नोलोजीको बेफाइदा होस् होइन, मोबाइलको बेफाइदा सोधे पनि, सोसियल मिडियाको सोधे पनि सबै यही कुरा हो भने हो है। भइ नै हाल्यो। साइबर क्राइम पहिला सोच्ने कि प्राइभेसी मेरो मेन्टेन हुन सक्दैन, कम्प्युटरमा भाइरसहरू छिर्न सक्छ होइन, हेल्थको प्रब्लम हुनसक्छ, हामीले एडिक्सन हुनसक्छ, जसले गर्दा फाइनली हाम्रो जब पनि डिस्प्लेसमेन्टको कुराहरू आउन सक्छ। त्यो कुरा चाहिँ कम्तीमा चारवटा पोइन्ट थाहा हुनु पऱ्यो है तपाईँहरूले। अब सम्झिने ट्रिकहरू आफैले बनाउने क्या, मैले के बनाइदिन्छु भन्दाखेरि अब मैले JIPCH भनेर ट्रिक सम्झिदिन्छु, जिप छ भनेर सम्झिने है। सो जेबाट के हुन्छ भन्दा जब डिस्प्लेसमेन्ट भयो, आई भनेको इन्टरनेट एडिक्सन भयो होइन, एचबाट हेल्थ प्रब्लम भयो, अर्को सीबाट साइबर क्राइमहरू भयो, पीबाट प्राइभेसी प्रब्लमहरू भयो। त्यसरी ट्रिक बनाउने कि आफूले जिप भनेर सम्झिने। इक्जाममा ए जिप हो नि त डिसएडभान्टेज, त्यहीबाट अब यही कुराहरू सम्झ्यो भने, वर्ड मात्रै सम्झ्यो भने हाम्रो दिमागले लेख्छ कि, किनभने दिमागमा प्रेसर हुन्छ, कहिलेकाहीँ ट्रिक बनाइने भने के हुन्छ, हामीले के लेखौँ के लेखौँ जस्तो लाग्छ कि, हतार हुन्छ होइन। ठ्याक्कै जिप लेख्ने, जेबाट के हुन्छ यो यो हुन्छ भनेर एकचोटि शब्द सुनेको हुन्छ नि त हामीले, हो त्यो सुनेको शब्दहरूले लेख्न के भइदिन्छ त हामीलाई त्यस्तो गाह्रो होइन है। र त्यसपछि अर्को कुरा छ यसमा सिग्नल भन्ने कुरा हुन्छ है। सिग्नल भन्ने कुरा छ, सिग्नलको बारेमा केही पढौँ है। सिग्नल पनि एकदम भेरी इम्पोर्टेन्ट टपिक हुन्छ। सिग्नल इक्जाममा पनि यसको बारेमा धेरै पटक सोधेको छ, एनालग र डिजिटल सिग्नलको बारेमा। सो सिग्नल भनेको अरू केही होइन, it is just एउटा फिजिकल क्वान्टिटी हो जसले के क्यारी गर्छ त, कुनै पनि इन्फर्मेसन क्यारी गरेर एक ठाउँबाट अर्को ठाउँ पुर्याउने एउटा माध्यम बुझेर सम्झिने। जस्तै म यहाँबाट केही खानेकुरा राख्दैछु छु बसमा भने, बस भनेको के भयो त, एउटा माध्यम यानि सिग्नल भयो। बसले बोकेर मेरो केही खानेकुराहरू, केही इन्फर्मेसनहरू मैले कसैले केही भन्यो भने उसले बोकेर लगिदिन्छ काठमाडौँमा हो। सिग्नल भनेको त्यस्तो मिडियम, ट्रान्समिसन मिडियमलाई हामीले भन्छौँ के त signal. It is a physical quantity, यो एउटा फिजिकल क्वान्टिटी हो, कुनै पनि एउटा क्वान्टिटी हो जसले के क्यारी गर्छ भन्दाखेरि information, that carries information from one place to एउटा प्लेस टु अर्को प्लेस, एनदर प्लेस। एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि इन्फर्मेसन क्यारी गर्ने माध्यमलाई यानि मिडियमलाई हामीले के भन्छौँ त सिग्नल भनेर भन्न सक्छौँ है। आइसिटीको छ one of the very important topic. त्यसपछि यो कहाँ युज हुन्छ भन्ने कुरा मनमा लागिरहेको होला। ए निश्चल पढ ज्ञानु राजा। ल यसको अर्को फाइदा के हो भन्दाखेरि it is use in, यसको युज कहाँ हुन्छ भन्दाखेरि हाम्रो कम्युनिकेसन सिस्टममा। It is use in communication to transfer data. कुनै पनि हामीले एक ठाउँबाट अर्को ठाउँमा डाटा पठाउनु परेमा सिग्नल चाहिँ हामीलाई चाहिन्छ है। सो अर्को कहाँ युज हुन्छ भन्दाखेरि it signal travels through it travels through, कहाँबाट ट्राभल हुन्छ त, यो बोकेर लग्ने काम के हो त, हाम्रो एउटा वायर हुन्छ हैन। वायर भनेको एकदम मसिनो पातलो तारहरू हुन्छ, that is called is optical फाइबरहरू हुन्छ हैन। यिनीहरूबाट के हुन्छ सिग्नल ट्रान्सफर हुने है। यो होइन कि वायर अर्को भनेको एयरबाट पनि हुनसक्छ सिग्नल ट्रान्सफर। कहाँबाट कसरी हुन्छ भन्ने क्वेसन सोध्यो भने signal is transfer through the wire, optical wire, air अथवा वायरलेस। वायरलेस पनि हुन्छ। जस्तै हामीले रेडियोहरूमा वायर जोड्या हुन्छ त, जोड्या हुँदैन। एउटा फ्रिक्वेन्सीले गर्दा के हुन्छ, रेडियोमा कनेक्सन हुन्छ अनि रेडियो बजिरहेको हुन्छ, त्यहाँ काठमाडौँको समाचार यहाँ सुन्न सक्छौँ। त्यसो सबै के को कमाल हो त, वायरलेस हो। वायरबाटै हुनुपर्छ भन्ने छैन, सिग्नल वायरलेस पनि हुन्छ, वायर र वायरलेस दुइटै।
अर्को भनेको why the signal is important. Sir, यसको इम्पोर्टेन्स केही न केही त होला। सिग्नलको इम्पोर्टेन्स हुनुको कारण के हो भनेर हेरौँ है। ल, इम्पोर्टेन्स पनि लेखिहेरौँ। It is very important because it is useful for the data कम्युनिकेसनको लागि हामीले युज गर्न सके। Importance, they are very important because they can be use for, किन युज गर्न सकिन्छ भन्दाखेरि for the data communication. Data कम्युनिकेसनको लागि एक ठाउँबाट डाटा अर्को ठाउँमा ट्रान्सफर गर्नु परेमा, पठाउनु परेमा त्यसको लागि चाहिँ सिग्नल धेरै इम्पोर्टेन्ट हुन्छ है। एकछिन म चार्ज मोबाइलमा सकिहाल्यो क्या। ल, अर्को भनेको इन्टरनेट ट्रान्समिसनको लागि, एक ठाउँबाट अर्को ठाउँमा इन्टरनेट ट्रान्समिसनको लागि पनि सिग्नल चाहिन्छ है। जस्तै यो अप्टिकल फाइबर नभए हाम्रो इन्टरनेट एक ठाउँबाट अर्को ठाउँमा कसरी ट्रान्सफर हुन्थ्यो त, हो कि नै? अफिसबाट आउन सक्थ्यो हाम्रो घरमा इन्टरनेटहरू? पोसिबलै थिएन। अर्को भनेको रेडियो र टेलिभिजन ब्रोडकास्टिङको लागि है, रेडियो एन्ड टिभीको ब्रोडकास्टिङको लागि, च्यानलहरू चल्नको लागि पनि के हुन्छ भन्दाखेरि यो चाहिँ सिग्नल चाहिन्छ। डिस होम हाम्रो युज गरेको हुन्छ नि घरहरूमा पहिला। अब इक्जाम्पल हेरौँ, इक्जाम्पल अफ सिग्नल युज कहाँ कहाँ यो युज हुन्छ भन्दाखेरि हाम्रो इक्जाम्पलको कुरा गर्ने हो भने मोबाइलमा कम्युनिकेसनको लागि युज गरिन्छ। अर्को भनेको मोबाइल कम्युनिकेसन, यदि सिग्नल नभइदियो भने मोबाइल वायरलेस हुन्छ होइन, मोबाइलमा तार हुँदैन हाम्रो। मोबाइल कम्युनिकेसनको लागि चाहिँ यो सिग्नल भेरी इम्पोर्टेन्ट छ। अर्को भनेको सेटेलाइट कम्युनिकेसन, हामीले पठाउँछौँ नि कहिलेकाहीँ यानहरूमा होइन, आर्टिफिसियल सेटेलाइटहरू, त्यो सेटेलाइट कम्युनिकेसनको लागि पनि के हुन्छ त सिग्नल चाहिन्छ है, जुन चाहिँ वायरलेस हुन्छ। अर्को भनेको टेलिभिजन ब्रोडकास्टिङ, कम्प्युटर नेटवर्किङहरू भइ नै हाल्यो। अब जाऊँ त types of signal. Types of signal पनि भेरी इम्पोर्टेन्ट छ, हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले सोधेको सोधेको क्वेसन छ है। ल, यसको टाइप्सहरू भन्नुहोस् त तपाईँहरूले। Can you please explain me about the types of signal? So types of signal भन्ने लगभग हामीले दुईवटा पढ्नुपर्ने हुन्छ। The first one is analog signal र अर्को डिजिटल सिग्नल भन्ने हुन्छ। यसको टाइप्सहरू हेरौँ। टाइप्समा के हुन्छ त हाम्रो फर्स्टमा एनालग सिग्नल हुन्छ, एनालग, र अर्को के छ त डिजिटल सिग्नल है। एनालग सिग्नल भनेको के हो भन्ने कुरा चाहिँ पहिला बुझौँ। Analog signal is nothing, it is such type of signal that change in smoothly with time. जुन चाहिँ टाइम अनुसार यदि चेन्ज हुन सक्छ भने that is called analog signal भन्न सक्छ है। So it is a continuous signal, it can be define as, यो यस्तो कन्टिन्युअस सिग्नल हो, signal that changes with time. Time अनुसार यदि कुनै पनि सिग्नल चेन्ज भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ त एनालग सिग्नल भनेर भन्न सक्छौँ। फर इक्जाम्पल एउटा सिग्नलको चित्र म बनाइदिन्छु। यो भयो भ्यालु, अनि यहाँ चाहिँ के भयो त एउटा टाइम। टाइम भयो र अर्को चाहिँ भ्यालु भयो। सो यसलाई हामीले के गर्छौँ, यो एनालग सिग्नल भनेको टाइम अनुसार यसरी तल माथि चेन्ज हुँदै जान्छ है। सो यो चाहिँ एनालग सिग्नलको यो के भयो त चित्र भयो। यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि it represent, यसको मुख्य उद्देश्य यसले रिप्रेजेन्ट गर्ने भनेको के हो त इन्फर्मेसन, जानकारीलाई, कुनै पनि इन्फर्मेसन वेभलाई, इन्फर्मेसनको वेभलाई यसले के गर्छ त रिप्रेजेन्टेसन गर्ने काम गर्छ। अब त्यसो भए how analogue signal changes, कसरी चेन्ज हुन्छ भन्दाखेरि it can changes continuously. How it is changes भनेर क्वेसन सोध्यो भने it can be changes continuously with respect to time. Time अनुसार के हुन्छ भन्दाखेरि चेन्जेस हुन्छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो है। अर्को भनेको डिजिटलमा हेरौँ। अथवा अर्को एडिसी हेरौँ है। एडिसी को नाम सुनौँ। एडिसी भनेको के हो भन्दाखेरि It can be called as analog to digital converter भनेर भन्छौँ है। के रे? It can be called as analog to digital. एनालगबाट अब डिजिटलमा कसरी कन्भर्ट गर्छ भनेर कुरा आउँछ है। Analog to digital converter. So analog to digital converter अरू केही होइन, यो एउटा it is an electronic device. यो एउटा डिभाइस हो रे जुन चाहिँ इलेक्ट्रिसिटीको द्वारा चल्छ। It is an electronic device. यहीँबाट मिनिङबाटै के हुन्छ, जसको काम के हो भन्दाखेरि एनालगलाई डिजिटलमा कन्भर्ट गर्ने। It is an electronic that convert analog signal into digital signal. Analog सिग्नललाई digital सिग्नलमा कन्भर्ट गर्ने डिभाइसको नाम के हो त? That is called as ADC, analog to digital device है। सो यसले के गर्छ भन्दाखेरि बाइनरी ल, why ADC in Nepal, analog to digital converter किन चाहिन्छ भनेर, why ADC is needed भनेर क्वेसन सोधेको छ। अब हेरौँ है, एनालग भनेको के हो भन्दाखेरि हामीले स्पिकरहरूमा होइन, माइक्रोफोनहरूमा जे डिभाइसहरू युज गर्छौँ नि त्यो सबै एनालगहरू, स्पिकरहरूबाट साउन्ड निस्किने, कमान्ड दिइसकेपछि त्यो साउन्ड निस्किन्छ नि, त्यो सबै एनालगहरू डिभाइस हो है। फर इक्जाम्पल अर्को के हुनसक्छ भन्दाखेरि माइक्रोफोन, हामीले कुनै पनि सानो सानो मोबाइलहरूमा माइक्रोफोन हुन्छ नि, त्यो पनि एनालग डिभाइसहरू हुन्छ। अनि केही कुराहरू म्युजिकहरू प्ले गरिदियो, त्यो म्युजिकहरू प्ले गर्नुभन्दा अगाडि जुन स्पिकरमा बज्छ त्यो स्पिकर बजेको पनि एनालग डिभाइस हो। सो एनालग एडिसी किन चाहिन्छ भन्दाखेरि हामीले थाहा छ यो most of the signal are analog, धेरै जसो सिग्नल एनालग हुन्छ र त्यसलाई हाम्रो कम्प्युटर चल्छ। प्रायः अहिलेको आधुनिक कम्प्युटरहरू के को फर्ममा चल्छ त? डिजिटल फर्ममा चल्छ। सो डिजिटल डाटा ट्रान्समिसनको लागि, डिजिटल अन्डरस्ट्यान्डको लागि हाम्रो कम्प्युटरले प्रोसेस गर्नको लागि डिजिटल डाटा भएन भने त्यो प्रोसेस गर्न सक्दैन। That's why to convert the analog into digital form and to transfer the data into the digital form, that's why the ADC is needed. ADC चाहिनुको कारण पनि के हो भन्दाखेरि हामीले थाहा छ most of the device are के हुन्छ भन्दाखेरि most the devices are के हुन्छ त? एनालग हुन्छ। तर हाम्रो रियल एनालग डिभाइसहरू हुन्छ, but our computer work with, हाम्रो कम्प्युटर के हुन्छ भन्दाखेरि बट the अहिलेको प्रेजेन्ट कम्प्युटरहरू वर्क विथ डिजिटल डाटा। यो डिजिटल डाटा नहुन्जेलसम्म यिनीहरूले के गर्छ त? कामै गर्दैन। That's why analogue डिभाइसले के गरिदिन्छ त? एनालगलाई डिजिटलमा कन्भर्ट गरिदिन्छ, so that computer can understand which convert into digital, डिजिटलमा convert गरिदिन्छ। सो that यो एसईमा सोधेको question, so that computer can process, कम्प्युटरले त्यो डाटालाई प्रोसेस गर्छ, अन्डरस्ट्यान्ड गर्छ, प्रोसेस एन्ड अन्डरस्ट्यान्ड। अनि त्यो अनुसार के हुन्छ, कम्प्युटर पनि एन्ड वर्क, त्यसपछि काम गर्न सक्छ, otherwise it can not be काम। ल हेरौँ, अर्को हामीलाई चाहिने भनेको कम्पोनेन्टको कुरा सोधौँ। कम्पोनेन्ट भनेको एनालग डिभाइसमा के के कम्पोनेन्ट चाहिन्छ भनेर क्वेसन सोध्यो भने अरू अरू केही चाहिँदैन, यसमा चाहिँ एम्प्लिट्युड चाहिन्छ। एम्प्लिट्युड भनेको के हो भन्दाखेरि यो म्याक्सिमम डिस्प्लेसमेन्टमा हामीले के भन्छौँ त, यसैको नाम के हो त, एम्प्लिट्युड भनेर भन्न सक्छौँ। कतिको इन्टेन्सिटी, कतिको फास्ट दौडिरहेको छ, कतिको हाई साउन्ड छ भनेर यसले बुझाउँछ। अर्को भनेको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कतिवटा वेभ कभर गर्यो, that is called frequency. अर्को भनेको वेभ लेन्थ भयो, यहाँदेखि यहाँसम्मको डिभाइस लेन्थलाई हामीले के भन्छौँ, वेभ लेन्थ। अब इक्जाम्पल जाऊँ, इक्जाम्पलमा हामीले बुझौँ के के इक्जाम्पल पर्ला त। एनालग सिग्नलमा इक्जाम्पल पर्ने भनेको सबैले लेख्नुहोस्। The first one is microphone.
त्यसपछि एनालग रेडियो, यो सबै एनालग डिभाइसहरू हो है। अर्को भनेको पुरानो ओल्ड टिभी, पुरानो टिभीहरू सबै के भयो त? एनालग डिभाइसेसहरू छ। र अर्को भनेको हाम्रो ह्युमन भोइसेस, हामीले बोलेको भोइसहरू जुन हुन्छ नि, यो पनि एनालग सिग्नलै हो। बोल्यो, त्यस्तो डिजिटली रूपमा त देखिएको छैन है, साउन्डहरू हो। साउन्डहरू जति पनि हामीले बुझेको साउन्डहरू प्रायः के हुन्छ त? एनालगहरू नै हुन्छ है। सो त्यसो भए एडभान्टेज होला नि त, why the analog is very important? इम्पोर्टेन्टको कुरा गर्ने हो भने यसको केही न केही फाइदा पनि छ है। ल, इम्पोर्टेन्ट एक दुईवटा पोइन्टहरू राखेर राखौँ। एनालग डिभाइस भएन भने के के हुन सक्ला त? यो एउटा इम्पोर्टेन्ट अथवा एडभान्टेज भनेको यो एउटा सिम्पल टेक्नोलोजी हो, एकदम साधारण। रेडियो बजाउनले कसैले केही गर्नु पर्दैन, स्पिकर बजाउनले केही गर्नु पर्दैन। अर्को भनेको it is mostly use in, यो कहाँ युज हुन्छ भन्दाखेरि ट्रेडिसनल सिस्टम है, युज इन हाम्रो पुरानो आधुनिक कलाकृतिहरूमा, मादलहरूमा, त्यो चाहिँ ट्रेडिसनल सिस्टममा हामीले ट्रेडिसनल कम्युनिकेसनको लागि चाहिँ यो प्रायः के हुन्छ त? इम्पोर्टेन्ट हुन्छ। सो अर्को डिसएडभान्टेज पनि हुनसक्छ। यसको डिसएडभान्टेज के हो भन्दाखेरि, डिसएडभान्टेजको कुरा अथवा डिसएडभान्टेज भनेको it is mostly affected by noise, नोइजले गर्दा पुरै डिस्टर्ब गरिदिन्छ है। Easily affected by noise, it can easily affected by noise. Noise भनेको हो हल्लाले गर्दा यसले डिस्टर्ब गर्न सक्छ। It is very difficult to store and process, very difficult. रेडियोमा हामीले के स्टोर गर्न सक्छौँ त? Difficult to store and process है। अहिलेको आधुनिक कुराहरूले पो स्टोर, कुनै पनि डाटालाई स्टोर गर्न सक्छ होइन। अनि it is not useful for the long distance. कुनै पनि डाटा ट्रान्समिसन यदि यहाँदेखि टाढा डिस्टेन्ससम्म ट्राभल गर्नु पऱ्यो भने यो चाहिँ त्यस खासै इम्पोर्टेन्ट हुँदैन। फर इक्जाम्पल, मैले एउटा रेडियो बजाएँ, स्पिकर बजाएँ भने यहाँदेखि 10 किलोमिटरसम्म थोरै सुन्ने हो, सुनिँदैन नि त। सो लङ डिस्टेन्सको लागि हामीले एक्सेस लङ डिस्टेन्सको लागि यो चाहिँ युजफुल हुँदैन। सो यसरी कहिलेकाहीँ हामीले चाहिन्छ होइन, एडभान्टेज डिसएडभान्टेज पनि किन हो भनेर एक दुईवटा पोइन्ट चाहिँ कहिलेकाहीँ सोधिदिन्छ, त्यही भएर नोट गरेर राख्नु होला। अब जाऊँ केमा त? डिजिटल टेक्नोलोजीमा है। सो डिजिटल सिग्नलमा यो कुरालाई अब मेट गरिदिउँ। डिसी किन चाहिन्छ भन्ने भयो नि त है। सोधेको क्वेसनहरूलाई मैले रिप्रेजेन्ट पनि गरिदिन्छु। अनि त्यसपछि एसईमा सोधेको सबै क्वेसनहरू डिफाइन एनालग डिजिटल होइन, कुन चाहिँ डिभाइसको फिगर बनाएर दिन्छ, यो के को फिगर हो भनेर सोध्न सक्छ, हामीलाई सोधेको छ होइन। त्यसमा त्यही भएर ल अर्को कुरा जाऊँ, डिफिनेसन अफ डिजिटल सिग्नल। अहिलेको डिजिटल आधुनिक सिग्नलहरू है, जुन चाहिँ अहिले मोडर्न एजमा हामीले आधुनिक रूपमा युज गरिरहेको छ। सो डिजिटल सिग्नल भनेको के हो भन्दाखेरि डिफाइन गरौँ है। It is a signal, यस्तो टाइप्स अफ डिस्क्रिट सिग्नल भनेर भन्छ that has only two values. यसको दुईटा भ्यालुज मात्रै हुन्छ अरे, म्याक्सिमम र मिनिमम दुईटा भ्यालुज हुन्छ। The first value is zero, सबभन्दा लो भ्यालु भनेको जेरो हो र 0 टु 1 बाइनरी फर्ममा यो भनेको के हो त? हाई भ्यालु हो है। यस्तो सिग्नल जुन चाहिँ केमा हुन्छ त? दुईटा पोसिबल भ्यालु हुन्छ। यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि data in computer. It represent, अर्कोले इन्फर्मेसन रिप्रेजेन्ट गरेको थियो भने it represent कुनै पनि कम्प्युटरमा डाटा कस्तो छ भनेर डाटा इन कम्प्युटर्सलाई रिप्रेजेन्ट गर्ने भयो। अनि डिजिटल डिभाइसहरूले, अहिलेको आधुनिक डिभाइसेसहरू होइन, अहिलेको आधुनिक devices mobile, radio, mobile, TV, ल्यापटपहरूलाई, डिभाइसहरूलाई त्यो कसले रिप्रेजेन्ट गर्छ त? यो डिजिटल सिग्नलले रिप्रेजेन्ट गर्छ है। सो यो चाहिँ कन्टिन्युअस हुँदैन। अर्को कुरा के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ कन्टिन्युअस विथ टाइम थियो भने this is discontinuous, it is not continuous भनेर हामीले भन्न सक्छ है। यो चाहिँ निरन्तर रूपमा चाहिँ यो बग्दैन भन्ने भन्न। It is less affected by, अर्कोले नोइजले इफेक्टेड गरेको थियो त यसले इफेक्टेड गर्दैन, नोइजले कुनै पनि प्रभाव पर्दैन डिजिटल कुराहरूलाई, डिजिटल सिग्नललाई। अर्को it is very easier to store. ठ्याक्कै अब डिफ्रेन्सेस बिट्विन सोध्यो भने त लेख्न सकिहाल्छ। यसको ठ्याक्कै अर्को वालाको opposite is easier to store. कुनै पनि डाटालाई हामीले लङ टर्म्सहरूमा स्टोर गरेर राख्न सक्छौँ होइन, प्रोसेस गरेर राख्न सक्छौँ, अनि चाहिएको बेला त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउन पनि सक्छौँ, यानि ट्रान्समिसन पनि गर्न सकियो। त्यो चाहिँ एउटा सबभन्दा मेन फाइदा भनेको यो हो यसको एडभान्टेजहरू। It is very good for the long distance. Long डिस्टेन्सको लागि, डाटा ट्रान्समिसनको लागि चाहिँ यो डिजिटल चाहिँ धेरै राम्रो हुन्छ। ट्याक्कै एउटा डिभाइसले नि, वाट्सएपले नि केही कुरा पठाइदिने, स्याट भइहाल्यो। त्यसो भए why digital to analog DAC भन्ने कुरा छ। डिएसी भनेको के हो भन्दाखेरि डिजिटल टु एनालगमा पनि कहिलेकाहीँ कन्भर्टर चाहिन्छ अरे। किन? Why it is needed digital to analog converter? अब हेरौँ है। सो यो डिएसी भनेको के हो त? अरू केही होइन, it is a device. यो एउटा डिभाइस हो, it is an electronic device. यो यस्तो इलेक्ट्रोनिक डिभाइस हो। डिएसी भनेको यानि इलेक्ट्रोनिक सम्बन्ध, इलेक्ट्रिसिटीले गर्दा चल्ने डिभाइसले हामीले electronic device that convert digital signal into analog. यसले के गर्छ त? एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ। यानि 0 टु 1लाई यसले के गर्छ त? कन्टिन्युअस रूपमा यसरी चेन्ज कन्टिन्युअस वेभमा यसले कन्भर्ट गरिदिन्छ। अब हेरौँ यसको कसरी ट्रान्समिसन हुन्छ भने डिजिटल सिग्नलको चित्र बनाऊँ। इक्जाममा पनि चित्र बनाएर सोधेको छ है। यसलाई पहिला यसको म्याक्सिमम भ्यालु के हो भन्दाखेरि मानौ यो 0 भोल्टेज छ भने 0 भोल्टेजमा सबभन्दा मिनिमम भ्यालु भयो र यो चाहिँ यो भ्यालु भयो, अनि यता के भयो त? टाइम भयो है। कुन बेला कुन पोइन्टमा यहाँ चाहिँ स्विच अफ हुन्छ, ए छ, यो बी छ र यो सी छ, यो डी छ। यहाँ चाहिँ स्विच अफ हुन्छ, त्यसपछि अन हुन्छ, माथि जान्छ, फेरि ट्रान्समिसन हुन्छ, यसरी तल मिनिमम म्याक्सिममसम्म ट्रान्समिसन हुन्छ। के भन्छ त? यो 0 भयो, यो 1, यो 0, यो 1, 0 टु 1 को बिचमा मात्रै ट्रान्सफर हुने है। एउटा ग्राफ देखाएको छ, यो क्वेसन पनि सोधिएको छ। र यहाँ माथि कति हुन्छ त? 5 भोल्टेज। यो ठ्याक्कै हेर्नु, यो डिस्कन्टिन्युस छ कि नै? ट्याक्कै यहाँदेखि यहाँ गयो, फेरि डिस्कन्टिन्युस, माथि गयो, फेरि डिस्कन्टिन्युस भयो, फेरि यहाँ गयो रोक्यो, फेरि तल झऱ्यो रोक्यो, फेरि यहाँ गयो रोक्यो, फेरि यहाँ गयो। यसरी यसलाई हामीले के भन्छौँ त? डिस्कन्टिन्युस चाहिँ ग्राफ छ भनेर डिजिटल सिग्नलको भन्न सक्छु। त्यसै अब एकदम धेरै त्यो डिपली बुझ्नुपर्छ भन्ने छैन यसको बारेमा, मेन चाहिँ थाहा हुनु पऱ्यो एनालग र डिजिटल भनेको के हो, अरू त्यस्तो केही खास पर्दैन है। ल अब त्यसपछि जाऊँ सिम्पल एक्सप्लेनेसनको कुरा गर्ने भने हाम्रो डिजिटल यो कम्प्युटर, हाम्रो अहिलेको जति पनि कम्प्युटर छ त्यो कम्प्युटरहरूले डिजिटल फर्ममै चाहिँ हाम्रो डाटाहरू स्टोर गरेर राखेको हुन्छ 0 टु 1 फर्ममा है, बाइनरी फर्ममा। 0 टु 1 किन भयो भन्दाखेरि हाम्रो अहिलेको कम्प्युटरहरू सबै जति पनि डाटा स्टोर गर्छ नि यो हाम्रो कम्प्युटरहरूले, त्यो चाहिँ स्टोर डाटा गर्ने भनेको के को फर्ममा हो त? बाइनरीको फर्ममा। बाइनरी डिजिट भनेको के हो त? 0 टु 1 मात्रै हो, 0 1 है। सो यो फर्ममा 0 एन्ड 1 फर्ममा हाम्रो कम्प्युटरहरूले डाटालाई स्टोर गरेर राख्छ है। That's why digital. तर केही डिभाइसहरू छ, कुनै डिभाइसहरू जस्तै बट स्पिकरहरू भयो, माइक्रोफोनहरू भयो, यिनीहरू के गर्छ भन्दाखेरि माइक्रोफोन यिनीहरू चाहिँ एउटा कन्टिन्युअस वेभको यो चाहिँ सिग्नल एनालग सिग्नलमा यिनीहरू डाटा आफ्नो स्टोर डाटाहरूलाई के भनौँ, डाटाहरूलाई कन्टिन्युअस वेभमा राख्ने गर्छ। त्यसपछि इक्जाम्पल हेरौँ डिजिटल टु एनालग युजको लागि किन डिएसी युज चाहिन्छ भनेर। डिजिटल टु एनालग कन्भर्टरको लागि किन चाहिन्छ भन्दाखेरि हाम्रो स्पिकर र हेडफोनहरूलाई, स्पिकर हेडफोनहरूलाई पनि डिजिटल फर्ममा कन्भर्ट गर्नको लागि, टु कन्भर्ट डिजिटल टु यसलाई म्युजिक एन्ड साउन्डमा कन्भर्ट गर्नको लागि, स्पिकरहरूलाई कन्भर्ट गर्नको लागि डिएसी चाहिँ चाहिन्छ है। अर्को भनेको टेलिभिजन, टिभीको लागि चाहिन्छ, मोबाइल, हाम्रो मोबाइल फोनको लागि चाहिन्छ, अनि मात्रै त्यहाँबाट हामीले केही कुराहरू प्ले गर्यो भने म्युजिक बज्छ भन्ने कुरा हुन्छ है। जब हामीले कुनै पनि म्युजिक प्ले गर्छौँ, कुनै पनि सङ प्ले गर्छौँ, त्यो म्युजिकल फाइल चाहिँ डिजिटल फर्ममा हुन्छ, अनि मात्रै त्यो डिजिटललाई एनालग, कुनै पनि एउटा म्युजिक छ हैन हाम्रो मोबाइलमा, त्यो चाहिँ डिजिटल फर्ममा छ। जब हामीले त्यो म्युजिकलाई प्ले गर्छौँ, प्ले गर्न बित्तिकै त्यो स्पिकरमा बज्नु पर्यो, सो त्यो बेला एउटा डिएसी चाहिन्छ र डिएसीले गर्दा मात्रै के हुन्छ भन्दाखेरि हामीले साउन्ड सुन्छौँ, प्ले भएर त्यो चाहिँ गीत सुन्छौँ स्पिकरमा, अनि त्यहाँ भएको स्पिकरमा, मोबाइलको स्पिकरमा चाहिँ गीत बज्छ। So that's why DAC is very important भनेर भन्न सक्छौँ है। ल, डिजिटल, यसको डिजिटलको कम्पोनेन्ट के हो भनेर के के मिलेर बनेको हुन्छ भनेर बुझौँ है। सो यसमा यसको कम्पोनेन्ट के हो त? सबभन्दा smallest unit of computer BIT bit, the smallest, what is bit भनेर क्वेसन सोध्यो भने the smallest unit of computer is called as bit है। बिट हुन्छ एउटा सबभन्दा smallest unit, that is called 0 and 1। अर्को भनेको बाइट हुन्छ। बाइट भनेको के हो त? 8 बिट ग्रुपको, 8 बिटको ग्रुप भनेर एक बिटको ग्रुपलाई हामीले के भन्छौँ त? 1 बाइट भन्छौँ है। ल, त्यसपछि एम्प्लिट्युड र यसमा पनि एम्प्लिट्युड हुन्छ, अर्को फ्रिक्वेन्सी हुन्छ है। यो चारवटा मिलेर के हुन्छ त? डिजिटल सिग्नल चाहिँ बन्ने हो। फ्रिक्वेन्सी भनेको नम्बर अफ बिट ट्रान्समिसन, एक सेकेन्डमा कति बिट ट्रान्समिसन भयो, that is called frequency. Amplitude भनेको कति स्ट्रेन्थको सिग्नल छ, यसले के रिप्रेजेन्ट गर्छ त? स्ट्रेन्थ, कतिको स्ट्रेन्थ छ, कतिको भरपर्दो छ, कतिको क्वालिटी राम्रो छ, that is called amplitude. र यसले के भन्छ नम्बर अफ बिट, कति बिट चाहिँ एक सेकेन्डमा, number of bit per second, 1 सेकेन्डमा कति बिट चाहिँ ट्रान्समिसन भयो, that is called as frequency भनेर भन्न सक्छौँ है। इक्जाम्पल भइ नै हाल्यो, हाम्रो इन्टरनेट डाटा, डिजिटल स्टुडियोहरू भयो हैन। अब हेरौँ एडभान्टेजहरू, यसको फाइदाहरू हेरौँ है, डिजिटल र एनालगको फाइदा। सो एडभान्टेजको कुरा गर्ने हो भने यो एडभान्टेज यसको धेरै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ it is less affected by noise, यसलाई नोइजलाई चाहिँ कुनै पनि एफेक्ट गर्दैन, खासै इफेक्ट गर्दैन। It can be easily, it is very accurate, reliable, accurate हुन्छ, रिलिएबल हुन्छ। अघि पनि मैले लेखाइसकेँ होइन। यो long easier to store, storage गर्नको लागि पनि इजियर भयो होइन, प्रोसेस गर्नको लागि इजियर टु स्टोरेज गर्नको लागि, ट्रान्समिसनको लागि पनि एकदम इजी भएको हुनाले। अब डिसएडभान्टेजको कुरा हेरौँ। डिसएडभान्टेज के के हुन्छ भन्दाखेरि डिसएडभान्टेज है, यो एउटा के हुन्छ त digital, it require digital devices to process. कुनै पनि यसलाई प्रोसेस गर्नको लागि यसमा के रिक्वायर चाहियो त? डिजिटल डिभाइस चाहियो, डिजिटल डिभाइस। त्यो नभई यसको केही काम छैन। यो चाहिँ एउटा के भयो त? बेफाइदा भयो। यदि चाहिँ एउटा कम्प्लेक्स टेक्नोलोजी पनि हो। कम्प्लेक्स भनेको यो त्यतिको सजिलो स्पिकर रेडियोलाई अन गर्न बित्तिकै, घुमाउन बित्तिकै बज्नेवाला छैन। यसलाई चलाउनको लागि मान्छे एक्सपर्ट हुनुपर्छ हेरौँ है। त्यसपछि अब एनालग र डिजिटलको मैले भइ नै हालेँ होइन, कुन चाहिँ त्यो तपाईँहरूले आफै लेख्नु होला डिफ्रेन्सेस बिट्विन। त्यसपछि अब ट्रान्समिसन हुन्छ है, ट्रान्समिसन अफ एनालग सिग्नल कसरी हुन्छ होइन, डिजिटल सिग्नल कसरी हुन्छ। कुरालाई मेट्दिउँ। अब चाहिँ transmission of analogue, analogue signal कसरी ट्रान्समिसन हुन्छ? यो कन्टिन्युस सिग्नल हो हैन, एउटा ठाउँबाट अर्को ठाउँमा पुरै कन्टिन्यू रूपमा चलिरहेको हुन्छ। जुन चाहिँ रेडियो टिभीमा युज गर्ने भनेको त्यो ट्रान्समिसनहरू कसरी हुन्छ भन्ने कुरा चाहिँ नोट गरौँ है। सो स्टेप्सहरू पहिला हामीले गर्नु पऱ्यो। स्टेप्समा इक्जाममा पनि अस्ति सोधिदिएको क्वेसन हो। पहिला के हुन्छ त? इनपुट सिग्नल हुन्छ है, इनपुट सिग्नल। इनपुट सिग्नल भनेको के हो त? कुनै पनि सोर्स, है, आइदर स्पिकर अथवा मान्छेको भोइसलाई हामीले के भन्छ त? सोर्स भनेर भन्नु। पहिला इनपुट गर्नु पर्यो। सोर्सले के गर्छ त? यो सोर्सले, स्पिकरले एउटा एनालग सिग्नल जेनेरेट गर्छ। जेनेरेट गरिसकेपछि अब जान्छ केमा त? मोडुलेसन, MODULATION। अब हेरौँ है, मोडुलेसन भनेको के हो भन्दाखेरि कुनै पनि कुरालाई signal is modified to travel, त्यसलाई के गरिन्छ भन्दाखेरि मोडिफाई गर्ने, केही चेन्ज गर्ने, एउटा मिडियमबाट ट्रान्सफर होस् भनेर। फर इक्जाम्पल रेडियो वेभ हुन्छ नि, त्यो रेडियो वेभलाई एउटा वेभमा जबसम्म कन्भर्ट गर्दैन तबसम्म त्यसको फ्रिक्वेन्सी सब चारैतिर छर्न सक्दैन है। सो वेभको फर्ममा यसले के गर्छ भन्दाखेरि मोडुलेसन भनेको कुनै पनि मिडियममा ट्रान्सफर गर्ने है। सिग्नल is modify, कुनै पनि सिग्नललाई मोडिफाई इन्टु मिडियम, एउटा स्पेसिफिक मिडियममा, जुन मिडियममा ट्रान्समिसन हुन्छ त्यो मिडियममा के गर्छ भन्दाखेरि मोडिफाइड टु ट्राभल, एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नको लागि एउटा मिडियमले गर्दा के हुन्छ भन्दाखेरि एउटा मिडियमबाट यसले के गरिदिन्छ त? चेन्ज गरिन्छ, सिग्नललाई चेन्ज गरिदिन्छ। मोडुलेसन भइसकेपछि अब केमा जान्छ भन्दाखेरि हाम्रो ट्रान्समिसन हुन्छ है। त्यो सिग्नल के हुन्छ? ट्राभल हुनु पर्यो। ट्रान्समिसन भनेको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभमेन्ट हुनु पर्यो। ट्रान्समिसन आइदर वायरबाट पनि हुनसक्छ, आइदर एयर अथवा वायरलेस पनि हुनसक्छ, अथवा वायर अप्टिकल फाइबरबाट हुनसक्छ होइन, वायरलेस हुनसक्छ। त्यो ट्रान्समिसन हुनु पर्यो। अब त्यसपछि ट्रान्समिसन भइसकेपछि अब केमा जाउँ, अलिक तल गरौँ, यता ठाउँ भएन। अर्को रिसेप्सन। रिसेप्सनमा के हुन्छ भन्दाखेरि त्यसपछि रिसिभरले चाहिँ सिग्नल रिसिभ गर्छ। Receiver gets the signal. Reception भनेको रिसिभर भनेर बुझ्नु है। र त्यसपछि यो आइसकेपछि यता बनाऊँ अब खाली ठाउँ। त्यसपछि अब आउँछ डिमोडुलेसन। डिमोडुलेसन भनेको ओरिजिनल इन्फर्मेसनलाई यसले is recovered at the receiver. Original information जे जस्तै यहाँ जे मान्छे बोल्या हुन्छ नि, क बोल्या हुन्छ, त्यो कलाई डिमोडुलेसन भनेको त्यो ओरिजिनल इन्फर्मेसनलाई ल्याएर बोलाउनु, ठ्याक्कै त्यहीलाई के गर्नु, रिकभर गरिदिनु। ओरिजिनल इन्फर्मेसन is यहाँ चाहिँ डिमोडुलेसनमा के भइदिन्छ त? रिकभर गरिन्छ है। कसरी सम्झ्यौँ भन्दाखेरि IMT भनेर इनपुट मोडुलेसन ट्रान्समिसन हुन्छ, अनि RD भनेर सम्झिने है, रिसिभर र डिमोडुलेसन हुन्छ। यसरी हाम्रो के हुन्छ? ट्रान्समिसन अफ सिग्नल हुन्छ। सो यो transmission of signal very important चाहिँ एकचोटि सोधेको क्वेसन पनि हो, त्यही भएर मैले भनिदिएको हो है। अनि यसले के गर्यो त? लास्टमा आउटपुट सिग्नल हुन्छ। आउटपुट भनेको त्यो ठ्याक्कै निस्किने है, यही कुरालाई निस्किने। यतिसम्म चारवटा सम्झे भइहाल्यो। अब हेरौँ यसको एप्लिकेसन हुन्छ कहाँ त, where are they use. Application हाम्रो रेडियो ब्रोडकास्टिङमा, रेडियोको जब रेडियो ब्रोडकास्टिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि एफएमहरू त्यहाँ चाहिँ यो चाहिँ एनालग ट्रान्समिसन हुन्छ। अर्को भनेको टिभी रिसेप्सनहरूमा हुन्छ, टेलिफोन कम्युनिकेसनहरूमा चाहिँ यो एनालगको ट्रान्समिसन चाहिँ युज हुन्छ। अर्को सेटेलाइट कम्युनिकेसनहरूमा भयो, रेडियो ब्रोडकास्टिङमा भयो, टिभीमा भयो, चारवटामा के हुन्छ भन्दाखेरि प्राय हामीले युज गर्नु भनेको के हो त? Analogue transmission. Modulation भनेको केही होइन, त्यसले चेन्ज गर्ने मात्रै हो, सिग्नल इन्फर्मेसनलाई चेन्ज गरिदिने, एउटा मिडियममा ट्रान्सफर होस् भनेर। अनि बाँकीको आज यति गरौँ। लगभग डिजिटल ट्रान्समिसन चाहिँ हामीले अर्को भागमा पढौँला होइन, त्यसको एप्लिकेसनहरू छ होइन, डिजिटलको युजहरू छ, डिफ्रेन्सेस बिट्विन बेसमेन्टहरू छ। ल आजको लागि यति गरौँ, बाँकी भेटौँला अर्को क्लासमा। Okay, thank you for watching this video.